ल आज चाहिँ माछा बनाउँदै गरेको भिडियो है। त्यहाँ मैले त्यो खोर्सानी कहाँ छ? ए निकालिसक्नु भयो?
खोर्सानी।
इतिहासको कुरो, पुरानो पुरानो कुरोहरू थाहा पाउने चाहिँ हाम्रो एकदम खोज, थारू कल्चरको थारू संस्कार संस्कृति खोज अनुसन्धानकर्ता यहाँ हुनुहुन्छ। खास त्यो डेलियामा माछा त्यो मारेर राख्ने त्यो के भन्छ त्यसलाई? डेलिया भन्छ। माछा मार्दाखेरि बोक्ने, माछा राख्ने। त्यो भएर हाम्रो बाजे बसिराख्नु भएको छेउमा झुन्डाइराखेको छ नि, हो यसलाई चाहिँ डेलिया भन्छ। ए नजिकै रहेछ त। यहाँ चाहिँ खोर्सानी लगाएर जाँदो रहेछ क्या। त्यो खोर्सानी चाहिँ किन लान्छ अरे?
खै अब उहाँहरूले भनेको चाहिँ माछा पर्छ भनेर, तर अब पहिलाको चलन चल्ती अनुसारले अरू अरू उसमा जस्तै गाडीमा भयो, धेरैजसो मान्छेले चाहिँ झुन्ड्याएर राखेको हुन्छ नि त कागती, अनि त्यो चाहिँ अब भूत खुर्सानी, त्यो चाहिँ चुडायल भूत नलागोस् भनेर भन्छ क्या।
खोर्सानी।
अब एक्ज्याक्ट के हो थाहा भएन है, हामी अनुसन्धान गरेका छैनौँ।
अब अनुभवीहरूलाई सोधौँ न त।
अनुभवीहरूलाई
आफ्नो आफ्नो सोचाइ।
तपाईँहरूले भन्नुहोस् त, के अरे त्यो चाहिँ किन लगाउँदो रहेछ
के
त्यो डेलियामा नि खोर्सानी किन, यो खोर्सानी किन राख्ने रहेछ?
डेलियामा खुर्सानी राख्यो भने माछा पर्छ।
माछा पर्छ। अनि माछा कति पर्यो भनेर चाहिँ यहाँ भाँडामा हेर्नुपर्छ। कति केजी छ होला?
होला नि, दुई भन्दा त बेसी नै होला।
दुईभन्दा बेसी नै छ। अनि यहाँ एउटा बटुको माथि एक भाग छ। ल यो एक भाग,
यो चाहिँ हाम्रो भाग है फेरि यो
यो चाहिँ
त्यो जाल बनाउने कम्पनी हाम्रो हो नि त, अब त्यो कम्पनीलाई पनि दिनुपर्छ।
अनि उहाँहरूको चाहिँ आफ्नै जाल नरहेछ, अनि छिमेकीको जाल लगाएर जानुपर्दो रहेछ। अनि छिमेकीलाई चाहिँ जालको भाग एक बटुका माछा आधी केजी थियो होला है त्यो ऊ माछा।
के ठुलोवाला।
ठुलो के नाम हो?
लचिया।
लचिया। यसको त्यो भुँडी पनि खाइदिनुपर्छ ल।
भुँडी त फालिदिए।
अनि छ उ त्यहाँ छ त,
यो
होइन त्यो दुनामा
यो त फाल्ने हो।
ए खाइदिने हो नि त्यसलाई।
ठुलो ठुलो माछाको भुँडी राम्रो हुन्छ, यो सानो माछाको
यो लामो लामो चुच्चे चाहिँ के भन्दो रहेछ?
ढुङ्गा।
ठुङ्गा। ठुङ्छ र ठुङ्गा भनेको हो?
ढुङ्गा ढुङ्गा।
ढोङ्गा ढोङ्गा भन्छ, ढोङ्गा माछा।
ए ढुङ्गा, ए ढोङ्गा। हिजो पानी परेर तपाईँहरूले दाउ छोप्नु भयो क्या? कति बजी जानुभएको थियो?
त्यो कति बजे गयो? 11 बजीतिर।
11 बजी जाँदा यति धेरै है?
एकैछिन त माऱ्यो माछा।
अन्त
11 बजीतिर गयो।
खाना खाइहालेँ
दुईचोटि एउटा माछा, ठुलो माछा परेको जालमा, जाल उठाउँदाखेरि फट्ट गइहाल्यो।
है? दुईटा,
दुईचोटि।
दुईचोटि।
दुईचोटि। यही माछा कि अर्को?
अर्को त्यो त झन् ठुलो थियो।
अर्को
भागेको माछा ठुलो हुन्छ नि।
मरेको मान्छे राम्रो।
मरेको मान्छे राम्रो।
मरेपछि, मान्छे मरेपछि धेरै राम्रो मान्छे थिए भनेर भन्छ नि त। अब माछा जति सानो भए पनि भागे पनि ठुलै हुन्छ।
खै कसो थियो त्यो माछा, यसरी थियो चासो।
चाक्लो थियो है।
त्यो पलाउ माछा जस्तो। त्यो खोलामा त्यो पलाउ माछा धेरै छन् आएको।
बाजे, बाजे, अनि खोला छेउमा चाहिँ घर किन बनाउनु भएको?
माछा मार्नको लागि।
माछा मार्नको लागि?
माछा मारेर खान्छु,
तपाईँले कति माछा मार्नु भयो त जमानामा?
खुब मारे हौ।
हो, बाजेले नि यहाँ खोला छेउमा घर बनाउनु भयो अरे माछा मारी खानालाई नै। जमाना बाजेले नि टन्नै माछा मार्नु भयो अरे। अनि अहिले छोरा बुहारी नातिनीले नि माछा मारेर खुवाउँछन् रे।
माछा मारेर खान्छु भनेर र खोलाको किनारा किनारा खेत किन्नु भएछ। हामीले भन्छौँ किन यति खोलाको किनारा किनारा जग्गा किन भने माछा मारेर खाने कति राम्रो छ भन्छ। खेत पनि गर्ने,
अनि खेत गरिसकेपछि सेट्ट खोला गएर माछा मार्ने।
माछा पनि मारेर खाने।
अनि खोलाले माछा नि लगिदिने होला नि।
कहिलेकाहीँ त मान्छे पनि लग्ने हो।
यो खोलाले लान्छ मान्छे?
अब कुनै दिन त लग्ने त हो।
मोहना है। हो, यो चाहिँ कुन माछा रहेछ? यो सेतो पल्टेको।
कुन होला यो?
यो सेतो पल्टेको। हो त्यो
त्यो चन्दर बिजुवा भन्छन्,
के हो अरे?
चग्गर बिजुवा, ए चण्डल बिजुवा।
चन्दर बिजुवा।
आज मैले धेरै माछाको नामहरू सुन्दैछु यहाँ।
यो माछा डिङ्रा माछा, यो डिङ्रा डिङ्रा डिङ्रा
डिङ्ग्रा, खै डिङ्ग्रा, डिरा,
दिरा दिरा।
डिङ्रा माछा हुने।
डिर।
खोलामा त उयो बनाएको छ झन् पोखरा,
हजुर, के बनाउनु भएको थियो?
यो पोखरी
पोखरी पोखरी।
यो
अँ
खुब खुब खाए
माछा ट्याङ्ना
अँ अनि
त्यो माछा।
तपाईँले जाल पनि आफै बुन्नुहुन्थ्यो? जाल?
जाल मैले बुनेन।
ए हो।
अरे भर्खर सिक्न लाग्थ्यो, राणासित लिएर बन्द गरिदियो। त्यहाँदेखि छोराले सिकिसकेका थियो, मैले पनि सिकिसकेको थिएँ। अब माछा मार्दैन रे, के के बनायो थारूको जातमा।
तर राम्रै हो
यो बनाउन सिके,
यो डेलिया।
डिलिया
अँ
डोका बनाउन सिके, छिटुवा बनाउन सिके।
अच्छा,
ढेरो मच्छर लगाउनु।
त्यो चाहिँ त्यो अहिले समाजमा ठुलो चाहिँ कुन मच्छी हो?
यो
जबरजस्त।
बाम
बाम। त्यो त के भएर ऊ भएर छ त, करेन्ट लागे जस्तै
यसको यो त माथि माथि काँडा हुन्छ।
हो र?
यसो उल्टो गऱ्यौँ भने मात्र लाग्छ, फेरि यसरी सुल्टोमा लाग्दैन। त्यो समात्यो भने त्यो भाग्नलाई त्यो मान्छेको हात चिरिदिन्छ।
यसले
यसले
अरे अरे यो त खतरा रहेछ त।
यो ठुलो ठुलो हुन्छन्, यो बच्चा हो।
यति मोटो मोटो पनि हुन्छ,
अनि तपाईँहरूले समात्दाखेरि काटेन?
नाइ काट्दैन।
काट्न त त्यस्तो काट्दैन। झिङ्गा माछा
यहाँ चाहिँ बाम, झिँगा माछी, डोड्री, अनि अर्को के भन्नुभयो? सेतो सेतो के भन्नुभयो?
चन्दर बिजुवा
चन्द्र बिजुवा, चन्द्र बिजुवा, डोड्री, ढोका, झिँगा, बाम, अनि त्यो चुच्चे के भन्नुभयो?
ढोङ्गा ढोङ्गा। यो चुच्चेवाला, यो ढोङ्गा।
ढोका, लचिया। अरू कुन कुन जातको माछा छ? त्यो सानो सानो चाहिँ के को हो?
सानो त यो तिलोरी भन्छन्।
तिलौरी,
अब यही
तिलौरी 7वटा। अनि अझै अर्को पनि छ क्या, त्यो टोकेपछि त्यो ज्वरो फुटाइदिने
ए हो
सिङ्गी
सिङ्गी। यसो गर्नु त त्यहाँ देखिन्छ सिङ्गी।
त्यो सानो छैन,
कहाँ छ? एउटा छ,
सानो छ,
सानो छ, अब कता छ?
ऊ त्यो गयो।
कहाँ? यहाँ छ।
यो टोक्छन्।
त्यो छुनु हुँदैन है, त्यो त्यसै लगाइदिने हो। ए सिङ्गी माछा 7वटा। अनि मैले ऊ पनि देखेँ जस्तो लाग्दै थियो।
मच्छर
अहिले मैले देखेँ भने म प्याट्टा हानिदिन्छु मच्छरलाई। त्यो त्यसको त्यो टुप्पी खाइदिए नि हुन्छ होला नि होइन?
राम्रो लाग्दैन।
ए हो, मासु हुँदैन के राम्रो लाग्नु त है।
मासु भए पो।
माछाहरूको पनि त्यो हड्डी के अरे मासुहरूको पनि हड्डी निकालेर फ्याल्दै हुने नि होइन?
त्यो सानो सानो हुन्छ काँडा।
हो त्यो भुँडी फ्यालिदिने र?
यो भुँडी फ्याल्ने,
किन त्यो झन् ठुलोको हो त।
यो के खाने, माछा प्रशस्त छ।
सुँगुर खान्छ, सुँगुर खान्छ, सुँगुर।
हो अहिले यो फ्याल्नु भएको चाहिँ कुन माछा हो?
यो एउटा घेर्रा भन्छ।
घेर्रा। 8वटा जातिको माछा भयो यार।
यसलाई के भन्छन्?
सेड्री।
सिद्री 9।
कतिवटा माछा छन्।
ल त्यो चाहिँ उको भाग, जालको भाग हो, दिएर आउनु नि।
जालको भाग।
ल जालको भाग गयो।
खै पटाउ मैले देख्छु।
लामखुट्टेले टोके टोके गऱ्यो।
लामखुट्टेले मलाई त टोकिरहेछ, हात गनाउने छ।
अहिले म हेर्नु पर्यो। पानी पर्यो कि माछा मार्नु गयो है। अब मैले दुई चारवटा जाल बनाएर गाउँ राखिराख्नु पर्यो यार। बाजे दुई चारवटा जाल बनाएर राख्नु पर्यो म पनि। जालको भाग आउने रहेछ।
आफू नगए पनि होइन,
सबैले एक एक बटुको ल्याउँदाखेरि त नि त्यो तपाईँहरू खोलामा जानुभयो कि कुलामा?
खोलामा,
खोलामा?
नदीमा, मोना नदीमा।
अन्त
त्यो यस्तो गहिलो छ, डुबाउने। पौडी खेल्नेले त पौडी खेलिहाल्छ।
कति गयो डुबाउने छ?
डुबाउने गहिरो।
त्यसो भने त त्यहाँ त अरू बेला नि जानुहुन्छ होला नदीमा त।
बर्खाको समयमा त झन् कति गहिलो हुन्छ।
बर्खामा त जानुहुन्न होला
बर्खामा पनि त जान्छ माछा मार्न।
छेउछेउमा।
बर्खाको समयमा माछा मार्ने अर्को अर्को जाल हुन्छ।
आज कतिको गहिरोमा जानुभयो त माछा मार्नु?
धेरै गहिरोमा, गहिरोमा पनि
तपाईँहरूले डुब्नुभयो?
डुबे त यति यति।
अर्को दिन त मलाई नि भन्नु ल,
पौडी
भागमा आउँछ नि त माछा।
पौडी खेल्न आउँछ?
पौडी खेल्न होइन, माछा समाते भइहाल्यो, जाल समात्दै भइहाल्यो त।
जालै लिएर त जाने हो गहिरोमा।
हो र?
अनि गहिरो गहिरोमा त आयो यो माछा।
होइन, तपाईँले समात्नुहुन्छ, म यता बाहिर बसेर उ गर्छु नि त।
हुन्छ।
त्यसको त गु पनि हुँदैन कि क्या, सेतो सेतो मात्र आउँछ त है। चन्द्र के अरे, चन्द्र बिजुवा।
चन्द्र बिजुवा।
चन्द्र बिजुवा माछा पनि देखियो। लच्या त लच्या बाम्स अनि झिँगे पहिले देखेको, यो चुच्चोवाला चाहिँ देखाएको थिइनँ क्या मैले।
ए
ढोगी ढोङ्गा।
ढोङ्गा।
अनि यो वाला ठुलो यो चाहिँ के हो?
यो एउटा रावा हो, रावा।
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 भनेपछि 10 थरी माछा भयो है यहाँ।
रावा हो। यस्तै त एउटा सानोवाला ठुलो ठुलो हुन्छन्।
नयाँ माछा नाम आउने बित्तिकै भन्नु होला है। यसको त्यो ऊ पनि हुन्छ नि, यसको यो भुँडी पनि खान्छ नि त मसिनोको।
माछाको खान्छन्, खानेले खान्छन्।
अँ, तपाईँले खानुभएको छ यो मसिनो
सात सेट लेहेर
खानुभएको छ?
बर्खावाला मान्छे।
दामी हुन्छ नि
सुक्खु।
सबै। तिमीले खाने? म के खानु त नि, तिमीले खाइदियो भएपछि। तिमीले उ त्यो दुनियाँको दुनाको खाऊ हुन्छ? किन हुन्न? मैले त भातैसँग खाएको छु त, तितो तितो।
टिटो हुन्छ।
ठुलोको त राम्रो हुन्छ होइन, ठुलोको त अरू मासु पनि हुन्छ नि त। यसले पुरा त्यो
यो त धेरै टिटो हुन्छ।
कति थरी माछा छ लु भन्नुहोस्,
यसमा त
तपाईँलाई बोकेर लान्छु म घरसम्म।
विशेष गरेर 6 थरीको छन्, धेरै मात्रामा 6 थरीका छन्। त्यसपछि अब त्यो त अब त्यो गिन्दै गयो भने त त्यहाँ त 20 थरीको पनि होला।
त्यो होलाको कुरा नगर्नु न।
हुन्छ, हामी एकछिन उतातिर पुगेर
कता हाकिम साहब? खेम्दा त उ यहाँ फेरि अर्को थरीको माछा आयो त फेरि तपाईँको औँलामा।
यो
अँ
घेर्रा भन्यो नि, सेतो भने हो।
ए घेर्रा। ए
नमस्कार।
नमस्कार। माछा त यहाँ टन्नै मारिरहेको छौँ है हामीले
यो त लच्यार हो।
आज यहीँ बस्नु पर्यो क्या।
यहाँ। खै अब हामी त के भन्दैनौँ, अब घरबेटीहरूले जे भन्नुहुन्छ।
त्यो भने केही फरक
एकजना हाम्रो हाकिम साहब पर हुनुहुन्छ मोबाइल चलाउँदै। बस्ने हो यहाँ पाहुना?
तर यो सेतोवाला माछा धेरै भयो है, मिठो हुन्छ
खासै मिठो हुँदैन।
हो। त्यो त छानेर दिनु हो, मिठो नहुने तपाईँले किन खानु?
सबभन्दा खराब यो माछा।
नमिठो किन?
खै
मिठो हुन्न र?
यो त आफ्नो आफ्नो इच्छा हो,
हो।
आफ्नो आफ्नो पर्सनको।
के विषयमा छ त्यो
अरे
दुई दिन ठोर लच्या रावा भगा डर लगा हुँ आइलु छ।
यहाँ ढुङ्गो महत्त्व
त्यहाँ खोला छेउमा मान्छे बसिरहेको थियो नि, किन माछा मारेको हेर्दै?
मार्दैछन्।
ए के गरेर मार्दैछन्?
माछा मार्छन्
यस्तै बसिराखेका हुन्छन् त्यही ठाउँ,
त्यहाँ बारी छन्।
बारी छन् त्यहीँनिर, त्यही भएर बसिराखेका।
धर्माको पसल उतापट्टि मार्ने दुईजनालाई हेर्ने त 12-15 जना थियो त नि। ऊ जालको भाग पुऱ्याउनु जानुभयो, निकै टाढो हो कि यहाँ
उता
पर पिच बाटोमा?
श्री प्रसादको घरनिर
आमामामा परै रहेछ त। जाल पनि लगेर कि
लग्या होला।
कसको जाल? श्रीप्रसाद घरदेखि यतापट्टिको घरको कि?
यता ऊ माथि नयाँ तला थपिया छ नि,
ए रामप्रसाद दाईको कहाँ छ
उसको घरको, पास्टरको घरको यता,
उतापट्टि? ए अँ थाहा भयो मैले।
पास्टरको माइला दाइको।
यसलाई पनि मिसाइदिनुपर्छ कि क्या? आजको मिज्नी चाहिँ मस्त हुने भयो होइन यसमा। मिज्नी कि के भन्ने हो?
बेरी
बेरी।
साँझको खानालाई बेरी हुन्छ।
मिन्नी चाहिँ?
मिन्नी अनि दिउँसोको मिज्नी दिउँसोको खानालाई भन्छ, अनि साँझको खानालाई बेरी, बिहानको खानालाई कलुवा।
मिज्नी। बासी चाहिँ?
बासी त नास्तालाई बासी भन्छ, मिन्नी त त्यो दिउँसोको हुन्छ।
अनि मिन्नी चाहिँ?
दिउँसो बालुवा।
बासी, कलुवा, मिन्नी, मिज्नी, बेरी, पाँचचोटि
त्यो त भनाइ मात्र हो, त्यो खानेले खान्छन्।
खाइदिने नि, के छ र होइन। अब यो बेरीसँग हुने भयो। कतिजना हुनुहुन्छ घरमा?
घरमा कतिजना छौँ, परिवार त ठुलै छ,
ठुलो छ त, 3 परिवारको हो नि
कोही बाहिर छन्।
होइन यहाँ क्या अहिले अब बेरीको लागि।
बेरीको लागि 3 जना हामी छौँ, एउटा छोरा बुढा बुढी, अनि माइली जेठानीको सासु बुहारी छन्, अनि जेठा दाइको दुईटा बुहारी, दुईटा नाति, अनि बुढाबुढी आफै, ससुरा बा हुन्छ।
मैले त गर्नै भ्याइनँ त, क्यालकुलेटर चाहिन्छ है क्या?
जेठा दाइको दुईटा नाति, दुईटा बुहारी,
दुईटा नाति, दुईटा बुहारी, बुढाबुढी
अनि बुढाबुढी, कति भयो?
6,
अनि एउटा ससुरा बा,
ससुराबा 7,
माइली जेठानीको सासु बुहारी,
8, 9,
अनि एउटा छोरा छन्, अनि हामी बुढाबुढी।
10, 11, 12, 12 जना।
12 जनालाई खाना बनाउनु पऱ्यो भने कति बजीदेखि बनाउनु सुरु गर्नु पऱ्यो?
अब बनाउने हो।
हो बा, भोजै हुन्छ होला है पार्टी क्या सानोतिनो। होइन, 12 जना त ठुलै हो नि।
परिवार भन्दाखेरि खाना हाम्रो बढी जसो कमै पाक्छ, कमै पाक्छ। सबैले त्यस्तै भन्छन्, तपाईँहरू परिवार ठुलो छ भने तरकारी त एकदमै थोरै खानुहुन्छ भनेर।
रोटी खानुहुन्छ?
रोटी अब कहिलेकाहीँ मात्र हो खाने रोटी। सबभन्दा मिठो लाग्ने माछा यो।
कुन माछा हो त्यो?
यस्तो यस्तो यो घेर्रालाई सबभन्दा मिठो हुन्छ यो माछा।
घेर्रा?
यसको भुँडी पनि निक्लिँदैन।
सङ्गी, आज माछा मार्नु जानु।